तिनीहरूका रगतले कति बाटो गएर दिँदो त्यस्तो गरिकन मार्ने, यस्तै गरी मुख बन्या रहेछन्, यस्तै मुख फर्काइकन तल यो कोट्टु मर्दै लाया लुगाले के बिराउन् तिनीहरू लाया लुगा पनि नाइ नाङ्गै देख्नु भएको छ सर। हजुरहरूले पनि फोटो यस्तै गरे यहीमाथि कोप्ला गर्ने सुन्न आँखा पनि बाहिर निस्किए हानिकन।
हामी यति बेला जाति विभेदकै कारण जाजरकोट जिल्ला नवराज बिकसहित 6 जनाको व्यवस्था हत्या भइसकेपछि यही आउँदो जेठ 10 गते 5 वर्ष पुगेर छैटौँ वर्ष प्रवेश गर्दैछ र उहाँहरू छोराको न्यायको लागि रुकुम पश्चिमको अदालत सुर्खेत उच्च अदालत हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ। तपाईँको छोराका विषयवस्तुमा, उहाँहरूको छोराका विषयवस्तुमा हामी जान्ने कोसिस गर्नेछौँ, केही कुरा गर्नेछौँ। यति बेला हामीसँग जाजरकोटबाट नवराज बिक, जो अन्तर्जातीय प्रेम गरेकै कारण नवराज बिकले आफ्नो ज्यान गुमाउनु पर्यो अल्पायुमा, रहर लाग्दो कलिलो उमेरको छोरा के गर्छ त्यो गर्ने उमेरमै उहाँले अल्पायु ज्यान बिताउनु पर्यो र हत्या भयो, उहाँको व्यवस्था हत्या भयो। त्यसपछि उहाँ न्यायको लागि उहाँहरू दिनरात सडकमा हुन्छ र यसका विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। यति बेला हामीसँग उर्मिला बिक हुनुहुन्छ, नवराज बिकको आमा हुनुहुन्छ। यहाँलाई स्वागत छ भोइस अफ दलितमा। सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छ।
तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ होइन? लामो समय भयो नवराज बिकको हत्या भएर पनि अहिले अन्तत अदालतले पनि यो जाति विभेद होइन भनिहाल्यो होइन? के छ तपाईँको छोरा नवराज बिक, कति छोरा तपाईँको सबै कति छोराछोरी
त्यति हो पहिला, अहिले यति हो पछाडिको तिनटी छोरी छ।
भनेपछि पहिला नवराज बिक मात्रै, पछि छोराछोरी।
हजुर, दुईटी छोरी पछाडिको हो त्यो छोरा 18 वर्षको थियो।
ए कति वर्षको नवराज बिक हुनुहुन्थ्यो त्यो बेला? 18 वर्ष हुनुहुन्थ्यो।
हजुर, त्यो नागरिकता बनाइकन त अनि पुलिसमा थियो।
अहिले अन्तर्राष्ट्रिय जगतलाई पनि थाहा, संसारलाई थाहा छ यो विषयवस्तु कसरी हुन पुग्यो त्यस्तो दुर्घटना, कसरी तपाईँको छोरासँग कसरी प्रेम सम्बन्ध बस्यो त्यो रुकुम पश्चिमकी सुषमा मल्ल भन्ने मल्लको होइन, कसरी आउने जाने हुन्थ्यो, के हुन्थ्यो, कसरी भयो त्यो आमा?
आउने जाने अब कसरी हुँदो मेरो छोरो अब त्यो भेरी ज्ञानोदय क्याम्पसमा थियो, अब पढ्ने विद्यार्थी पनि 12 पास गरे केटो पनि।
जाजरकोट जिल्लाको भेरी ज्ञान पढ्ने।
अब त्यो रनिङ सिल्ड थियो त्यति बेला, अब कुदुमा थियो, जाजरकोट लाउन नमिलेर क्या सिल्ड उतैले आउनलाई कुदुमा थियो।
हजुर हजुर
कुदुको नामको स्कुलको नाम पनि बिर्सिया मैले, कुदु स्कुलमा थियो।
ठिक छ।
त्यस पछाडि त्यो यसको कोठा उहाँ रहेछ चौरदारी शीतल स्कुलमा थियो।
सुषमा मल्लको।
हजुर, सुषमा मल्लको कोठा त्यहाँ रहेछ। त्यस पछाडि अनि त्यहाँ कोठा भइसकेपछि अब त्यहीँबाटै चाहिँ तिनीहरू हेर्न त्यहाँ गएछन्, त्यहीँबाटै चिनजानी भएछ, हामीलाई थाहा पनि भएन।
अच्छा, चिन्जान त्यहाँबाट भयो।
हजुर, त्यहाँबाट भयो। अब पढे लेखाको केटोदेखि राम्रोदेखि अनि अब सब खेलकुदमा पनि सबैमा राम्रै मानिकन अब पहिला त्यसले त्यस्तो गरी त्यस पछाडि अनि गइसकेपछि त्यही रनिङ सिल्डैबाटै तिनीको चिनजानी।
रमेश सिल्डमा चिन्जान भयो।
हजुर
अनि त्यसपछि फोन हुन्थ्यो होला दुइटाको होइन?
हजुर
अनि त्यसपछि सुषमा मल्ल तपाईँको घरमा आइरहनुहुन्थ्यो।
हजुर। एकपटक अब रमाइली मेलामा चाहिँ 12 गते उति 11 गते साँझखेरि आयो, आइकन उति गते 7 दिन बसिकन गयो त्यो रमाइलो मेला भएको बेला।
7 दिन तपाईँ घरमा बस्नु, 7 दिन तपाईँ घरमा बस्नु के के काम गर्थे, के काम गर्थे
हजुर, केही काम गर्दैन थियो, त्यस्तै बाहिर न घुम्ने, भात त यस्तरी त थालो उचाले त भात खान्थ्यो मैले, कहीँको के को केटी ल्याएछ यस्तो के गरिकन खाना खुवाइएको खुवाइदेखि यिनीहरू अर्कै लाग्छ, केटी मान्छे खुवाइ त राम्रो हुन्छ, थालो यसरी उचालिकन यस्तरी खाना त मैले कसैले देखिनँ भनेर यिनीहरू यस्तो गरी खान्छन् हामीरै भनिन भन्यो।
छोराले भन्नुभयो।
हजुर, भनिन भन्यो। यो कहाँ कि यो पागल केटी जस्तै ल्याएको छ यहाँनिर, यो त पहिल्यै थाले यसरी खाने, यही गरेर मेरो बिहा हुन्छ भन्छ, यो त अर्को अर्कै कुरा गर्छ अनि भनिन भन्यो। होइन, अनि मल्ल ठकुरीकी छोरी हो भनेरै भन्यो। त्यसले भने तिमी मल्ल ठकुरीकी छोरी हौ भन्छौ, एउटै कोठामा सुन्न आउँछौ, अनि हाम्रो एउटा छोरो छ, एक त हेर्ने व्यक्ति छ, बा पनि एउटै छोरो पनि एउटै, अनि तिम्रो घर क्या नानी थर क्या भनिन भन्यो। म मल्ल ठकुरीकी छोरी हुँ, अनि मेरो बुवा आमाले जातपात केही मान्नुहुन्न, अनि हाम्रो बुवा मम्मी माओवादी हुन्, केही मान्दैन भने।
भनेपछि त्यो केटीले चाहिँ तपाईँलाई जातपात केही मान्नुहुन्न, हामी माओवादी हौ भने
हजुर, माओवादी हुँ, जातपात केही मान्नुहुन्न, यसको मेरो बिहा 5 वर्ष पछाडि हुन्छ भनिन भने आफैले भने।
उसले आफै भन्यो।
मैले भनेको तिम्रो हाम्रो एकजना दाई चौरदारीबाट बिहा गर्नु भएको थियो, उहाँका सालाले त्यो केटी विषय केटी न त्यहाँ लप्छ भने बेला त त्यो केटा न कसरी हानिकन त्यो सोधेका मान्छेले भित्ता बोक्न पारेर बोरा त्यो उयो सिमको रुख छ त्यहीँतिर, त्यो गोर्खाबोटी भन्ने चिन्नु भयो हजुरले पनि हो, त्यहीँतिर आउने त त्यस्तो गरी लर्र बिर्र पारे भने मेरो एउटा छोरो छ, तिमी एका पछि तिमी नलागेर तिम्रा आमाबाबु जातपात धेरै खोज्छन्, हामीले जातपात लुगाएका पनि नै केही नै, यो दलितको छोरा हो अनि यो बिक्को हो, तिमी अब मल्ल ठकुरीकी छोरी रहेछौ, तिमी यतातिर आउने काम नगर नानी अनि भनिएन भने।
हजुर
नाइ म जद्दै जान्न, म यहीँ बस्ने अनि भनिन भने बस्यौ भने म बिहा गरिदिन्छु त, तिम्रो माइतीले स्वीकार्छन् भने म बिहा गरिदिन्छु भने। नाइ म अहिले बिहा गर्दिनँ, म पनि अब पढ्दैछु, 9मा पढ्छु, अनि म पढ्दैछु, पढिसकेपछि यसको यिनीहरू मेरो बिहा हुन्छ 5 वर्ष पछाडि भने। त्यो त अब 5 महिना पछाडि मारौँला भन्ने रहेछ, हामी नै क्या थाहा भयो त्यस्तो।
अनि त्यसपछि 7 दिनपछि बसेर फेरि गएपछि फेरि कहिले आयो?
फेरि बहिनीका छोरा पुसको 29 गते ऊ थियो, ह्याप्पी बर्थडे थियो, त्यतिखेर पनि फेरि त्यो आइगुडियो ल्याइकन कहाँ गयो कहाँ गयो लिन भने फोन गरी कालेगाउँ लिन गएछ त्यही न, त्यो पारीबाट आउने यो वारीबाट जाने, अनि पारी कहिल्यै बस्न नजाने, कता कता बिचबिचमा बस्ने अनि आउने गर्ने रहेछन्।
पारी पारी बुवा आमा थाहा भएको वारे आफै आउने बस्ने, हजुर घरमा आफै आउने
हजुर हजुर, हाम्रा घरमा आफै आउने आउने। अनि त्यहीको माहौल पनि त्यहाँ हेर्न देखुन् उता च्यानबग्रा भन्ने कथा रहेछ, त्यहीको माहौल पनि त्यहीँ रहेछ। यो पनि अनि फेरि भलिबल खेल्न त्यहीँ गयो, उहीको माघको 1 गतेदेखि त्यहाँ भलिबल सुरु हुन्छ। त्यस पछाडि त्यहाँ गइसकेपछि त्यसले पनि त्यहीँ बोलाएछ। 5 दिनसम्म म त फोन सुन किन लाग्दैन, कता गयो क्या गर्यो भनिन भनेर एकैपटक साथीले फोन उठाएर नवराज र हामीहरू यहीँ छौँ, कर्म भन्ने साथी हो त्यो कर्म थापा हो उता कुसेको, त्यसले अब त्यो र हाम्रो बाबुसँगै नाम निस्क्या, सँगै पढ्ने सबैसँगै, आन्टी चिन्ता नमान्नु हामीहरू यहीँ छौँ भनेरै भनिएन भन्यो त्यसले। त्यस पछाडि अनि तिमीहरू कहाँ छौ छिटो आऊ भनेर अनि त्यतिखेर तुरुन्तै फेरि घरतिर आया। त्यो केटी नै पनि त्यही बेला त्यहीँ बसेछन्, त्यही मावलैतिर, त्यसकै मावला केटीका मावला बसिसकेपछि अनि त्यस्तै गर्दा गर्दै अब
भनेपछि फोन पनि हुन्थ्यो, केटाकेटी बिच फोन पनि हुन्थ्यो, सँगै आउने सँगै खाने सँगै बस्ने सँगै सुन्ने सबै
हजुर सँगै सुन्ने सबै सबसँगै हुने, हजुर त्यस्तो हुन्थ्यो।
बस्ने त्यस्तो हुन्थ्यो।
भइसकेपछि अनि त्यहाँबाट फेरि चौरदारी गएँ म, चौरदारी गएँ, वैशाखको महिना चौरदारी गएँ किन दुईटा हजुर वैशाख 17 गते फुपूका छोरा सन्जु अनि एउटा सुदीप भन्ने केटो, त्यस पछाडि मेरो छोरो तिनवटा गए चौरदारीमा।
चल्दा तपाईँ पनि जानुभएको छ? तपाईँ जानुभयो
चौरदारीमा गइसकेपछि चौरदारी इलाकाले त्यो थुनेले चाहिँ तिनीहरूलाई त्यो घर त्यो मेलै नाउली भन्ने ठाउँमा वडा अध्यक्षले बोलाएछ र यिन डोमर फेरि आइगयो, यिनीहरूले समातिकन उहाँले पारीले यो त मल्ल ठकुरीको सुम्दी बुन्ने मान्ने रहेछन्, यसका बुवा आमा हेरफेर गर्ने रहन्छन्, फेरि आइगयो भन्ने छन्, लकेर छन्, हान्दै कुटपिट गर्दै दुईटा कपाल अब तपाईँहरू भन्दा त्यस्तै बाल पाल्या छोटै छोटो गरी काटिदिएछन्। त्यसमा दुईटा घिसी घिसी रह्यो, हामी यस्तो कहिल्यै भएन, हामीले यसरी कपाल काटिदिया पनि यिनीहरू रह्यो। म गएँ यहाँबाट जाजरकोटदेखि म गएँ, उहाँ लिन गएँ, लिन गइसकेपछि फुपू भने फुपू जाउँ अनि त्यहाँ चौकीमा धिथुन्या रहेछन् गरे, अनि यहाँबाट जाउँ भतिजी भनेर फुपूले म जान्न, गए पनि भोलि फेर जाने, अहिले को गइदिने र भन्नुभयो, उहाँ जानु भएन।
छोरालाई
म एक्लै गएँ, मट्याला देखुन बहिनी साथले यति रोटी हाली अचार गरिकन अब छोराको अचार लिकन गएँ।
छोराको लागि रोटी हाल्नुभयो, अचार लिनुभयो होइन,
गइसकेपछि अनि तिनीहरू न कस्तो गरेछन्, कपाल काटेछन् बेसै गरिकन। अब तिनी उहाँको क्या त्यो चौरदारीको त्यो माटो तपाईँको कति साह्रो, अब कति दुःख पाउन दिदीहरूले त्यही गरिकन पछाडि खन्न पठाएका रहेछन्, खन्न लागेका रहेछन्, पुरै माझो रातो रातो माटो साह्रै साह्रो खन्न लागेका रहेछन्। मैले भने कि छोराहरूको अपराधी क्या भएर सर यसरी खन्न पठाउनुहुन्छ, प्रेम गर्नु पाप हुन्छ, हाम्रा घर गइकन त्यो सुन्ने बस्ने गर्ने भइछन्, अहिले त्यो को वडा अध्यक्ष तुरुन्त बोलाउनु अनि बोलाइसकेपछि बल्ल हुन्छ, म छलफल गरी लिन्छु कागज गराए भनेर। अब त्यो वडा अध्यक्षले के भन्यो कि म मेलै नाउले पानी लिन आएको छु भनेर तपाईँ गइजानु अनि लिइकन गइजानु मैले भनिदिइसकेँ भन्ने होइन, भने डोम्बर बहादुर वडा अध्यक्ष भनेर सर मैले अब पछाडि तिनीहरूले खाएको 500 भ्याउ रहेछ हजुर, खाना त्यो नास्ता खाएको क्या, खाना त के दिँदैन, अब त्यस्तै जेठमा साग हमनु वैशाख महिना घाम बेसै गरी खनाउन लागेका छन् तिनजना।
खाना खाएको
त्यस पछाडि तिनीहरूले रोटी पनि खानन्, कपाल काट्या पिरमा न्या रहेछन्। अनि त्यहाँबाट मैले लिन गएर मै त्यो बोल्दा पनि बोलेनन्, त्यति मैले तिरेँ। त्यहाँबाट त्यो वडा अध्यक्षले मेलाई नाउली भन्ने ठाउँमा गएको छु, तपाईँ छोरा नलिई गइजानु भनिन भन्यो। त्यस पछाडि हामी वडा अध्यक्षले के गल्ती छ यिनीहरूको स्वीकार्नु, तपाईँ आउनु भनेर यिनीहरूले के गल्ती गरेका छन् यस्तो गरी तपाईँले यस्तो जेठमा साग हमनु एक त वहीँ चौकीमा पुलिसहरूले कति हन्याउनु, कहिले यिनी छोराहरूले पुलिस नदेख्या छोराले यस्तो भयो भनेर म आफै रुँदै भन्दै गएँ चौकी।
भनेपछि छोरालाई चाहिँ कारबाही, छोरालाई हुलियो, हुलिसकेपछि फेरि कारबाही स्वरूप माटो खन्न पठाइयो।
हजुर त्यो माटो खन्न पठाएर छन् त्यो बाँझो, त्यस पछाडि सजायो क्या अर्को माटो क्या गर्न लागि अब खन्न पठाएर छन्।
अरूको बाँझ खोल्दैन
म त यहीँ दुखारे न जहाँ पनि दुःख हुने रहेछ भनेर यस्तो गरी काम गर्न लागेका छन् भनेर रोएँ। त्यही चौकीभित्रै म बेसै गरेर रोएँ, नमर्दै रोएँ। भइसकेपछि वडा अध्यक्षले म मेलाई नाउली भन्ने ठाउँमा म पानी बनाउन गएको छु भनेर तपाईँ छोरा लिइकन गइजानु तिनजना बुझिन भन्यो। त्यहाँबाट मटेलाबाट बहिनी अनि हामी दुई बहिनी गयौँ र लोकेन्द्र सुनारको मेरोमा गयौँ र ल्याइकन आयौँ। आइसकेपछि त्यहाँ मटेला बस्यौँ। बसिसकेपछि त्यहाँ सम्झायौँ हामीले, बाबु तिमीहरू नै यस्तो यस्तो गर्छन् त, अनि तैँले यस्तो गरिन अहिले आफ्नै जात मिल्दो भइदिए भए यस्तो हुन्थेन, अनि तैँले अहिले तैँले बिहा नगर्दै त तैँले यसरी चोट पाउने भए मारिने भई, अनि त्यो केटी हाम्रा घर बसेको बेला हामीले नहानिनौँ मारेनौँ, अनि हामीले खाना खुवायौँ बसाल्यौँ।
खाना खुवाउनु भयो,
त्यही काम बाबुले खोजेनन्, मेरी छोरी कहाँ गई क्या गरी भने त्यति बेला खोजेनन्। अहिले त होइन, अब हामीले कहाँ गई क्या गरी भने त्यही परेले त्यहाँ अहिले चौकीमा थुनायो, अनि त्यता जानुहुन्न भनिकन मैले सम्झाएँ। त्यहाँबाट बोल्दैन थियो, त्यो सुत्दै म तालछा मार्थेँ, त्यो सुत्दाखेरि सुत्दै तालछा मार्थेँ। त्यो शनि शुक्रबार साँझखेरि म अब क्या त्यस्तै दुई बुढाबुढीको क्या तनाव भएर क्या कचकच परेर म पनि गइकन यो छोराले पनि यस्तै ढिलो गर्ने यस्तै गर्ने कचकच गर्ने भनेर म तनाव भएँ, म बिर्सिएर म ढोका लगाइनँ। त्यो दिन ढलिगएँ। पछाडि त्यहाँ तल्लेट आएँ रातिखेरि 9:30 बजीतिर फेरि खर्च खाएको छ कि छैन अनि क्या गरेर आउँछ भनी हेर्न आएँ त त्यति बेला अनि त्यसले सुषमा मल्लले फोन गर्ने रहेछ, नवराज अनि मेरो पेटमा तिम्रो बच्चा छ, मेरो बिहा अन्त गर्न लागेको, तिमी तुरुन्त भोलि 10 गते, तिमी जेठ 10 गते तुरुन्तै महिना लिन जन्ती ल्याइकन आऊ भन्यो। भन्न सुने फेरि मन चिसो भयो, यसले फेरि बोलाउन लागिगयो त ठुलै ठुलो आवाज गर्ने बाटोतिरको कोठा त भइगयो। अनि टोइलेट आउनु लाग्यो सुने भनिन बहिनी। त्यस पछाडि अनि मैले भने कि यस्तो किन भन्छ अनि बाबु तैँले क्या साँच्चै क्या तैँले ल्याउने मान्याएको छ ल्याउन मान्याएको छ भने म त्यही नै यहाँ बोलाउँछु, आइजान्छ आखिरी यहीँ बिहा गरौँला भनिएन भनेर होइन बिहाका कुरा होइन अनि त्यस्तै अरू कुरा हुन् भनिएन मैले ठोक्का लगाइदियो। जाँदैन थियो त्यति बेला त अब झल्ल्याउ थियो भन्ने लाग्यो आफ्नो पनि। अनि जेठ 10 गते त 9 गते राति त्यस्तो भयो, जेठ 10 गते दिन त अनि बिहानखेरि खानासाना आफैले बनायो, ठुलो एउटा त बलङ्गेर थियो, आफैले मिच्चा माच्चा पारी धोयो। अब नयाँ कपडा लिएछ, अरू कोही कपडा अब नचिनिने हिसाबले आफ्नो कपडा भर सबै त्यही मिलाइराख्यो। अनि त्यही हाफ कट्टुसित र भेस्टसित तल पर्व घरतिर फुकुवा घरतिर गया होला भन्ने मानिन्छ दिदीले। भाइ कता गयो भनेर छैन भनिन भने लुगा हेर्छु त्यही कहाँ गया होला र यस्तै उता जानेखेरि त लुगा सुगा लगाइजान्थ्यो भन्ने लाग्यो। त्यस पछाडि खुल्दुली लाग्यो। अनि साँझ 5:30 भयो फुपुवा गएर दकुर्दा फुपू अनि बाबु कहाँ छन् अनि र गइगयो क्या अरे यहाँका हाम्रो त छैन अनि कता गएछ अनि भनिन भनेर दिए अनि गइगयो के क्या अनि र ज्योतिले भन्थ्यो भन्नुभयो। हामीबाट मैले भने कि बलै भन्नुहुन्छ अनि रे भनिन भने साँझखेरि भइगयो त्यतिखेर। अनि त्यही उहीको बोरैका मान्छेले त्यो धल्ला त्यो मल्लैको त्यो इन्द्र मल्ला घर जान तल बोरा धल्ला पुलमा पनि रहेछन्। अब तिनीहरूको कुन्ट्याको हेर्नु न अब यता गया उता गया भन्ने त सुरागी त त्यही हो इन्द्रबहादुर मल्ल, त्यही गएर सामान किनी ल्याए हुनाले अनि त्यहीले भनिदिएछ धल्ला पुल भर्खर करस काटी गएको बेला त अनि उहाँ वरपरबाट तयारी भएका छन्। माथि बाटोमा हिँडेका, बाटोमा हिँड्या भोकमन्या छाछले के बिरा हुन्। अनि एक त खानै नपाइकन गरे पानी खाने पनि एउटा नाउलामा बसिकन अरे पानी र चाउचाउ गरी खान लाग्यो त्यहाँ गरे यो डुम फेरि आइगयो, अब यो मारेरै फाल्नुपर्छ आज त जान दिने होइन वडा अध्यक्षज्यू तपाईँ सर आउनु भनिन् त्यो माछा अनि प्रकाश मल्लले पनि छ भनिसकेको बेला लाजिकन साथै हो क्या अब लाज मान्यो हो सबै जाउँ अनि रे बेला यो लक्ष्य लागेको गइजाउँ भनिकन फर्किआएका न।
फर्केर आएको त्यो
हजुर फर्किकन त्यो गुरु फेरि सलक्कै त्यो लोकमार भन्ने क्या त्यो ऊ छ त्यहीबाट मध्ये हजुर फर्किकन आइकन त्यति अब त्यो 14-15 राउन्ड रुकुम खलङ्गामाथि आर्मीमा दिया त त्यसले सर्न जितिकन फर्स्ट आएको मान्छे भने त्यस्तो रोटका अरू साथीहरू कता छारी चिट्यान भइगयो ब्याउलाई नमारौँ भन्ने छन् सुरुमा।
मध्यभाग लोकमार्ग सबै फर्केर आएको
अनि ब्याउला नभनिकन त्यही मारे, मारिसकेपछि अनि एउटा त्यो के त्यो वीर सिंहले त्यहीको दिल्ली मल्ल भन्ने त्यहीको ज्वाइँ रहेछ, ज्वाइँले आमा त यता रिसाङबाट गएन फोन गरी बोलाइकन यता उता र यता बिचमा शिवाला पुलैमाथि घेराबन्द गरिकन अब उता भेरी भइगयो यता बुन्दैछ उता बुन्दैछ कस्तो गरी पार तर्ने।
घेराबन्दी हालेर
त्यस पछाडि भेरीतिर जाने ठाउँ पनि न हाम्रा छोराहरू भेरी तर्ने पास भया। त्यस पछाडि गइसके बेला त्यहीँ त्यो मारेछन् शिवाला पुलतिबाट सुइया पारी शिवाला पुलती मारिकन त्यहीतिरबाट बगाइदिएछन्। कालो जाकेट यस्तै गरिकन नचिन्ने हिसाबले अब यो होइन भन्ने मानिकन क्या तिनीहरूका रगतले कति बाटो गएर दिँदो त्यस्तो गरिकन मार्ने यस्तै गरी मुख बनाएर रहेछन्, यस्तै मुख फर्काइकन तल यो कट्टु मर्दै लाया लुगाले के बिरा हुन् तिनीहरू लाया लुगा पनि नाङ्गै देख्नु भएको छ सर हजुरहरूले पनि फोटो यस्तै गरे यहीमाथि कोप्ला गर्ने छन्।
नवराजलाई
आँखा पनि बाहिर निस्कियो अनि त्यही भइकन त्यस्तै गरिकन जस्तै हाम्रो छोराहरूको लास माथिबाट मारिएन तल बगाए त्योबाट त्यही शिवाला पुललाई जो बाटो गए तिनीहरू त्यही बाटो यस्तै गरिकन उहाँतिर लामो लामो बनाएको छन्। बुवाहरूले हामीहरूलाई जान दिनु भएन कसैले पनि। त्यस पछाडि हामी जान दिए हुनाले बुवाहरूले ल्याए जान दिनु तिमीहरू जाने होइन, हामी हेरी आउँछौँ भने फुपूहरू हामीहरू त्यही जिपर्का गेटमा रोइरह्यौँ राति 1 बजेसम्म। रुँदाखेरि अनि जिपर्का त्यो एउटा के श्रेष्ठ भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मुचुल्का लेख्ने पनि मल्लै, पोस्ट म्याडम गर्ने पनि मल्लै, मार्ने पनि मल्लै। अनि खते हाम्रो मुद्दा उतिखेर हुने थियो। यहाँबाट जाजरकोट यहाँ दैलेखदेखि खगेन्द्र सर जानुभयो र अनि त्यही 12 गते साँझ हो 10 गते साँझ कति 11 गते गइकन बस्नुभयो र पछाडि उहाँले त्यसै बेला अनुसन्धान बसेपछि बल्ल त्यो मान्छे पनि अलिअलि लागेका क्या उहाँ नगइदियो खगेन्द्र सर नगइदियो भए
अनि नवराजको लास सुरुमा कसले भेटायो? तपाईँहरू आफन्तले भेटाउनु भयो कि कसले?
आफन्तै बाह्रले अनि र हाम्रै त्यहाँका केटाहरूले भेटाए, प्रभुका छोराहरू अनि सबै आफन्त मिलिएन। यो नवराजकै लास यति लामै लम्बाइ अरूको हुन्छ बुवाले यो लास बग्यो भने भोलि म कहीँ कहीँ यो मेरो छोराको लास हो, यो बग्न नदिनु, यो पाखा लाउनु भन्ने हुनाले बिहानखेरि हामी त्यहाँबाट बिहान गयौँ राति राति हिँडिकन। त्यसै बेला लामै लामो बनाएका भेरीमा त यस्तै गरेर आएर छ, मैले त नभए हेर्न पनि सकेन, हेर्न पनि दिएनन् भएन। अनि त्यस पछाडि होइन हामी ट्र्याक्टरमा ल्याएर जङ जङ पार्दै आइगयौँ त्यही लास। अनि यहाँ भर्खर जाजरकोट खलङ्गा भेरी हस्पिटलमा जिल्ला हस्पिटलमा थियो यस्तै गरेर राखेको बेला अनि एउटा त्यो बोरेको त्यो मल्ल भूपेन्द्र मल्ल भन्नेले त्यहीले अनि क्या भन्यो, म त गरे मेरो लाग्यो त गरे यो लास यसलाई फर्काइदिन्छु भनिकन भन्यो क्या त्यो मान्छेले। लास त्यसरी फर्काउनु भए मर्या लासले के बिरायो त्यही त्यहाँतिर राख्यो। अब त्यो डक्टर भएर पो त्यहाँतिर अब ऊ गर्ने भयो भन्दा पनि हजारीको र त्यहीको डिस्कस त पऱ्यो, मैले बोल्न पनि सकिनँ त्यहीसित। मेरो चाह भए त यो लासै उता फर्काइदिन्थ्यो भन्यो, जिउँदो लास त त्यसले फर्कान फर्कान भने मर्या लासले त्यही नै के बिरायो त्यस्तो गरी बोल्यो सर। त्यस पछाडि हामी अनि त्यहीबाटै रुँदै मर्दै गयौँ।
त्यसपछि खगेन्द्र सर जानुभयो, पछि मुद्दा चाहिँ दर्ता भयो होइन?
हजुर खगेन्द्र सर जानुभयो जाजरकोट, अनि यहाँबाट सुर्खेतदेखि जानुभयो र खगेन्द्र सर नगए भए हाम्रो मुद्दा पनि दर्ता हुने थिएन।
मुद्दा 10 गते तपाईँहरूको आन्दोलनको तयारी पनि गर्नु भएको छ। आज 8-9 दिन भइसक्यो काठमाडौँ आएको होइन? जाजरकोटबाट यहाँ आउनु भएको छ, भाडाको अवस्था त्यस्तै छ, बसाइको अवस्था त्यस्तै छ, गाह्रो छ, छोराको लागि आफ्नो चाहिँ जिन्दगी नै कुर्बानी गर्नु भएको छ कि तपाईँहरूले होइन? अनि के छ जेठ 10 गते आन्दोलनको तयारी गर्नु भएको छ होइन? तपाईँहरू
जेठ 10 गते अब सबैभन्दा पत्रकार सरहरू अनि सबै यहाँका दलित समुदायका हाम्रा सबैजनाहरू अब जता कतैबाट आउनुहुन्छ भनिकन अब निमन्त्रणा गर्छौँ जेठ 10 गतेको तयारीको लागि। र हामी अब न्यायालयलाई अब सुर्खेतले भने पनि यहाँ सर्वोच्चले अब न्याय देला, न्याय देओस्, हाम्रो आँसु
न्याय देओस् होइन? तपाईँहरूको आँसु पुछिएको छ, छोराको काख रित्तिएको छ होइन?
हजुर हाम्रा रोया आँसुले कहीँ देख्नुहुन्छ कि कहीँ पाइन्छ कि भन्ने आश पूर्ण छ।
छोरा चाहिँ अब भरलाग्दो भरलाग्दो छोराहरू नाम निस्केको होइन? त्यो नवजवानहरूलाई चाहिँ त्यसरी मार्नु भनेको त अन्यायपन हो, संसारलाई थाहा छ, सर्लाङ्ग सबैलाई थाहा छ नि त होइन?
हजुर
त्यो भएन। अब तपाईँहरूको आज कति गते भयो यहाँ काठमाडौँ आएको?
आज हाम्रो 11 दिन भइगयो क्या सुर्खेतबाटै गन्दाखेरि 11 दिन।
कहिले काहीँ छोरालाई सम्झिनुहुन्छ तपाईँले? कहिले सम्झिनु पऱ्यो भने के छ?
छोरा नै किन सम्झिँदैनौ सर, खाने के सम्झिने, हजुरहरू जस्तै साथीहरू देख्या भई छोरो भइदियो भने अहिले यस्तै हुन्थ्यो अनि हाम्रो दिन फर्किसकेको थियो, अहिले के भोग्नु पर्यो यस्तो भन्ने लाग्छ हामीलाई।
कहिले काहीँ एक्लै भएको सम्झिनुहुन्छ सुत्ने बेलामा होइन?
हजुर अब हामी सबै संसारले सबै पीडित पक्ष छौँ र उहिले उहीका मुख हेऱ्यो उहिले हेऱ्यो मन बुझा बुझाइ हुन्छ। एक्लै हुने भने त हामी बढी त नाप अनि प्रेसर महिना पनि प्रेसर छ अनि प्रेसरको औषधि खानुपर्छ भनिकन भन्नुहुन्छ। म औषधि त खाइछु नि, एकदम प्रेसर बढी हुन्छ।
अब तपाईँहरू आन्दोलन जबसम्म न्याय पाइँदैन तबसम्म आन्दोलन छोड्नुहुन्न, आन्दोलन जारी राख्नुहुन्छ होइन?
हजुर अब आन्दोलन हामी त लागि परेका छौँ। सानो छोरो छ, अब अहिले पछाडि जन्मिएको छ छोरो, 2 वर्ष पुगेको छैन। त्यही नै हिनाले किनभने म जहाँ सुने हामी 6 जना आमाहरू अब छोराहरूका न्यायका लागि हामी जसरी पनि घर ढोका बन्द गरी घर कोही छैन मान्छे।
घरमा कोही पनि छैन, गाई
हजुर बन्द गरेर छोरीहरू अर्का ठाउँ गएछन्, बन्द गरेर पनि अब आएका छौँ।
घरमा बाख्राहरू होला कि
हजुर बाख्रा चल्ला
कसले हेरिदिइराखेको छ त?
अब त्यस्तै छोरीहरू नै हेरिदिनु भने आज।
यताउता आफन्तले हेर्दिनु भन्नुभएको छ।
हजुर
कति भयो घरबाट आएको निस्केको तपाईँहरू?
हामी 11 दिन भयो घरबाट निस्केको।
11 दिन भयो नि।
हजुर
त घर जाने टुङ्गो पनि छैन, छोरा गइदिनु त्यो छोरा पनि छैन आफ्नो साथमा, न्याय पनि आफ्नो साथमा छैन होइन?
हजुर हामी त अब दुखी मध्ये दुखी छौँ। उता छोराहरू त मर्या छन्, उता जात विषय मर्या छन्, जातै होइन भन्ने आउन छन्, तनाव है तनाव छ। जात कारण भन्छ भने के कारणले मर्या त भन्ने त्यसकै लागि हामी यहाँसम्म पुगेका छौँ सर।
अब के भन्नुहुन्छ अन्त्यमा 10 गते के भन्नुहुन्छ?
जेठ 10 गतेको लागि अब सबैजना हाम्रा यिनी 60 लाख दलितहरू जता कतैबाट पनि अब यही निमित्त स्वीकारिकन अब आइदिनु होला।
तपाईँ म छोरा सबै दलित समुदाय छोरा हो नि त।
हजुर, अहिले हामी सब हाम्रा अब एक छोरा मर्या पनि हजारौँ छोरा हुनु रहेछ, अझै हाम्रो 8 वर्ष पुर्याउनुहुन्छ भन्ने आशा राख्छु।
ल धन्यवाद छ है त।